नमस्ते, आज JLPT N4 का तीनवटा यस्ता ग्रामर पोइन्ट्सको कुरा गरौँ जसले अक्सर कन्फ्युज गराउँछ, तर आज हामी यिनीहरूलाई एकदमै सजिलो बनाउनेछौँ। ल, सुरु गरिहालौँ है त। जापानी भाषा सिक्ने क्रममा यी तीनवटा ग्रामर पोइन्ट्समा अल्मलिने समस्या धेरैलाई हुन्छ, तर चिन्ता लिनु पर्दैन। आज हामी यही समस्याको समाधान खोज्दैछौँ। आउनुहोस्, एक एक गरेर यी सबैको रहस्य खोलौँ। सबैभन्दा पहिले बाकरीबाट सुरु गरौँ। यो अलिकति ट्रिकी लाग्नुको कारण के हो भने एउटै शब्द भए पनि कन्टेक्स्ट अनुसार यसको अर्थ पुरै फरक हुन जान्छ। खासमा बाकारीका तीनवटा मुख्य प्रयोगहरू छन्। हामी यिनै तीनवटालाई एक एक गरेर हेर्नेछौँ। यसरी टुक्र्याएर हेर्दा बुझ्न एकदमै सजिलो हुन्छ। ल, पहिलो प्रयोगको कुरा गरौँ जसले कुनै कुराको सीमा तोक्छ। जब यो नाउनसँग आउँछ, यसको अर्थ हुन्छ त्यो मात्रै, अरू केही होइन। जस्तै यो उदाहरण हेर्नुहोस् त, यहाँ भनिएको छ गुलियो कुरा मात्रै खानु हुँदैन। यसले एउटा सीमा तोकेको छ, होइन त? अनि कहिलेकाहीँ यसमा हल्का नकारात्मक भाव पनि लुकिएको हुन्छ, मानौ कि गुलियो बाहेक अरू केही नखाने भने जस्तो। ठिक छ, अब दोस्रो प्रयोगमा जाउँ। यो स्ट्रक्चर चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने जब कोही व्यक्ति एउटै काम बारम्बार लगातार गरिरहन्छ, लगभग बानी नै परिसकेको जस्तो। हो, यो उदाहरणले ठ्याक्कै त्यही देखाउँछ। मतलब ऊ अरू केही गर्दैन, बस गुनासो मात्रै गरिरहन्छ। यस्तो वाक्य बोल्दा अक्सर अलिकति दिक्क लागेको वा आलोचना गरेको भाव पनि झल्किन्छ। र अब बाकरीको तेस्रो र अन्तिम अर्थ, यो चाहिँ समयसँग सम्बन्धित छ। यसले कुनै काम भर्खरै जस्ट now सकिएको छ भन्ने जनाउँछ। जस्तै यो वाक्य, म भर्खरै जापान आएको हुँ। यसको मतलब के हो भने जापान आएको धेरै समय भएको छैन, एकदमै रिसेन्ट एक्सन हो। एकदमै सजिलो छ है। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। डाके र बाकारीमा के फरक छ त? दुवैको अर्थ मात्र जस्तो लागे पनि बाकारीले प्राय त्यो बाहेक अरू केही नगर्ने भन्ने खालको अलि नकारात्मक भाव दिन्छ, जबकि डाकेले चाहिँ सिधा तथ्य मात्रै बताउँछ। यो फरक बुझ्न जरुरी छ। ल, अब हाम्रो दोस्रो ग्रामर पोइन्ट दाकेदे तर्फ लागौं। यो एकदमै उपयोगी छ। यसले के देखाउँछ भने कहिलेकाहीँ एउटा सानो काम नै कुनै परिणामको लागि पर्याप्त हुन्छ। डाकेको मुख्य आइडिया नै यही हो, केवल यति गरेरै पुग्छ। यसले के कुरामा जोड दिन्छ भने एउटा सानो कामले नै ठूलो परिणाम ल्याउन सक्छ, अरू केही गर्नै पर्दैन। यो उदाहरण हेरौँ त। यहाँ के भनियो भने अरू केही चाहिएन, केवल नाम सुनेर मात्रै उसलाई चिनियो। मतलब त्यो एउटा सानो एक्सन नै काफी भयो। र यो भावनात्मक कुरामा पनि लागू हुन्छ। जस्तै उसँग कुरा गरेर मात्रै पनि गेङ्की हुन्छु। यहाँ केवल कुरा गर्ने कामले नै मनमा कति ठूलो सकारात्मक असर पार्यो, होइन त? अब हाम्रो तेस्रो र अन्तिम ग्रामर पोइन्ट दासको पालो। अब हामी क्रियाहरूमा जाँदैछौँ र कुनै काम अचानक सुरु हुँदा कस्तो भाव आउँछ त्यो हेर्नेछौँ। हामीले दासको अर्थ निकाल्नु भनेर पढेका छौँ, तर व्याकरणमा यो वर्बको स्टेमसँग जोडिएर आउँदा यसले पुरै नयाँ अर्थ दिन्छ, कुनै काम अचानक सुरु हुनु। यो एकदमै राम्रो उदाहरण हो। पानी परेको थिएन, सबै ठिक थियो, तर एक्कासी फ्याट्टै पानी पर्न थाल्यो। त्यो अचानक भन्ने भाव नै दासुले दिन्छ। अर्को एउटा उदाहरण, बच्चा चुपचाप थियो अनि एक्कासी झट्टै रुन थाल्यो। हो, त्यो अप्रत्याशित सुरुवातलाई देखाउन नाकिदासको प्रयोग भयो। यहाँ पनि एउटा कन्फ्युजन हुन सक्छ। सुरु हुनुको अर्थ पनि सुरु हुनु हो, तर फरक के छ? सुरु हजिमेरु सामान्य सुरुवात हो, तर सुरु दासले चाहिँ त्यो सुरुवात एकदमै अचानक र अप्रत्याशित थियो भन्ने कुरामा जोड दिन्छ। ल, अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। एकचोटि सरर रिभाइज गरौँ है त। यो तालिकामा हेर्नुहोस् त, बाकरीका तीन फरक अर्थहरू छन्, मात्र, लगातार र भर्खरै। दाके देले केवल यति गरेरै भन्ने भाव दिन्छ अनि दासले क्रियामा अचानकको भाव थपिदिन्छ। त्यसो भए आजको मुख्य टेकअवे के हो त? बखारीको अर्थ वाक्य अनुसार फरक हुन्छ। जदाखेले कुनै काम पर्याप्त छ भन्ने जनाउँछ र दासुले कुनै पनि काम अचानक सुरु भएको संकेत गर्छ। हेर्नुहोस् त, सही तरिकाले बुझ्दा जस्तो सुकै जटिल व्याकरण पनि कति सजिलो हुँदो रहेछ।
अब प्रश्न यो हो, आज सिकेका यी कुराहरूलाई आफ्नो जापानिज भाषामा कसरी प्रयोग गर्न सकिन्छ? यसबारे सोच्दै गर्नुहोला।